अस्ट्रेलियामा extra marital affairs is legal.
Legal छ है?
लिगल छ।
ए ओके, भनेपछि लले त्यसलाई चाहिँ कुनै पनि हिसाबमा सपोर्ट गर्दैन।
गर्दैन। नेपालमा चाहिँ तपाईँको यो भयो भने चाहिँ केस लाग्न सक्छ, होइन? अब्यान्डनिङ अ वाइफ, होइन, अब के भन्छ, लापता गरेको। यहाँ चाहिँ तपाईँको त्यस्तो हुँदैन, अफेयर गर्न पाइन्छ।
भनेपछि त्यो त सिधै हार्ने केस भयो।
त्यो केसै हुँदैन।
होइन, भन्नाले अब जस्तो लमा नगइकन त हार्ने केस भयो। तर एज अ लयर काहीँ त लुप होला नि सजेसनको रूपमा, केही छ सजेस्ट गर्न सक्ने?
अब त्यो सिचुएसन आइसकेपछि तपाईँको त अब मेन भनेको वाट तपाईँलाई चाहिएको के हो, होइन? प्रायः गरेर त्यो सिचुएसनमा कसैले पनि मलाई बुढा फिर्ता चाहिएको छ मलाई भन्छ जस्तो लाग्छ।
होइन, केटीले बुढा फिर्ता मागिरहेको छ भने त्यो केसमा चाहिँ how would you sort it out?
अब यस्तो छ, अब केटी मान्छेले चाहिँ अलिक गाह्रो बनाइदिने, होइन, बुढालाई भनेर डिभोर्समा अलिक कम्प्लिकेसन गर्न क्रिएट गर्न सक्छ। तर सुनर लेटर, होइन, अब डिभोर्स पनि गराउन सकिन्छ भनेपछि गाह्रो छ। त्यो केसमा चाहिँ गाह्रो छ, किनकि त्यो लिगल कुरा हो। अफेयर गर्न नपाइने भनेर कुनै कानुन छैन कि।
भनेपछि त यहाँ त एकदम सजिलरी लाइक हुन्छ नि, अब त्यो त राम्रो कुरा त भएन इन्फ्लुएन्स दिनलाई, होइन? अब जस्तो पुरुषलाई त अलिकति लचिलो नै छोड्दा रहेछ नि त, भनेपछि अब महिला केसमा पनि छ नि त, सेम लय त लाग्ने हो, होइन?
होइन, महिलाको केसमा पनि
मैले नखोजेँ, तर त्यो भेटिँदैन जति कमनली केटीहरू चाहिँ एक्स्ट्रा मेरिटल गरेको र केटाहरू गरेको कम्पेयर हेर्ने भने हामीले देखेकोमा केटाहरू नै बढी देखिन्छ नि त। अनि त्यो पनि इन्ट्रेस्टिङ लाग्यो, म त त्यो त लमै छ होला भन्ने सोच्दा थिएँ। Good thing like we know it.